सबैजनालाई नमस्कार। लमजुङ बी कन्सर्नको आजको श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी माैरीगाेला बिभाजन गर्न गइरहेका छौँ। चैत लागिसकेको छ र यो गर्मी चढिसके पछाडि यो माैरीगाेला बिभाजन गर्ने उत्तम समय मानिन्छ। र मेरो यो घार, जुन घार मैले विभाजन गर्न गइरहेको छु त्यो घारमा मौरीले यो हुल निर्यासको तयारी गरिसकेको छ। मौरीले चाकामा नयाँ क्विन सेलहरू निर्माण गरिसकेको छ। अब या त यो हुल निर्यास भएर यो गोला विभाजन भएर माैरी उड्छ, त्योभन्दा पहिला हामीले माैरी छुट्याएर अर्को घारमा राख्यौँ भने त्यो हुल निर्यास हुनबाट जोगाउन सकिन्छ। यो मौरीको विभाजन कसरी गर्ने, के विधि छ यसको, कसरी गर्ने हैन, कतिपयलाई त्यो थाहा पनि नहुन सक्छ। त्यो सन्दर्भमा एउटा भिडियो बनाऊ भनेर मैले अहिले यो माैरी गाेला बिभाजन गर्दैछु र यसको एउटा भिडियो तपाईहरुको जानकारीको लागि। म विज्ञ त होइन, तर पनि सामान्य यो मौरीको घार कसरी छुट्याउने भन्ने कुरा देखाउँदा माैरी पालक किसानहरूलाई र अरू माैरी पाल्न इच्छुक दर्शकहरूलाई पनि यो भिडियो सहयोगी बन्नेछ भन्ने मैले अपेक्षा गरेको छु। अब हामी माैरी घार विभाजनतर्फ लाग्छौँ। र यो माैरी गाेला छुट्याउँदाखेरि तपाईहरुले यो घुम्टो चाहिँ लगाउनु होला, हातमा पन्जा पनि लगाउनु होला, ताकि मौरीले चाहिँ चिल्न नसकोस्। किनकि यति बेला यो अलिकति आक्रामक हुन्छ, उसको घार चलाउँदाखेरि त्यो चाहिँ चिल्न सक्छ। त्यसकारण यो घुम्टो अनि यो हातमा पन्जा यो चाहिँ अनिवार्य रूपमा लगाउनु होला। यसरी देखाउँदा हुन्छ। गोला विभाजन गर्दाखेरि सबैभन्दा पहिला छेउको यो फ्रेमलाई निकालौँ। यो निकाल्दाखेरि अलिक सजिलो हुन्छ निकाल्न, अरू चाका के अरे फ्रेमहरू निकाल्नलाई सजिलो हुन्छ। त्यसकारण यो मौरीलाई घच्च नलाग्ने गरेर हल्का तरिकाले हामी यसरी चाहिँ निकाल्न सक्छौँ। यो गोला मजबुत छ, यो चाका मह हुनुपर्ने तर मह रहेनछ। यसलाई अब छुट्याएर चिनी पानी दिनुपर्ने अवस्था रहेछ। अब यो चाकालाई अब हामी ल्याएर यो अर्को छुट्याउन राखेको यो घार छ, यो घारको यतापट्टिको साइड हामीले जुन साइडबाट यो झिकेका छौँ, हामीले यताबाट झिक्यौँ देब्रेपट्टि, र यो अर्को जुन घारको यसरी नै देब्रेपट्टि यसरी राख्छौँ। अब हामी अर्को घार हेर्छौँ, अर्को चाका हेर्छौँ। यो चाका कस्तो छ, अलिक टाइट रहेछ। अब यसमा क्विन कहाँ छ, क्विन चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। अब यो झुट क्विनको सेल एकातिर अनि यो क्विन जुन भइरहेको क्विनलाई चाहिँ एकातिर पार्नुपर्छ। यसमा यो देखिएको यो टालेको चाहिँ यो छाउराहरू छन् यसमा। यो माथिल्लो भाग महको भाग हो। हामी क्विन खोज्दैछौँ यसमा। रानी माैरी त्यो कहाँ छ त्यसको चाहिँ फेला पारे पछाडि अनि माैरी छुट्याउन सजिलो हुन्छ। अब मौरीको रानो भेटिएन भने पनि यो छुट्याउनुको लागि केही बाधा त पर्दैन। यो धेरै सङ्ख्यामा माैरी भएको हुनाले माैरी गोलामा अथवा चाकामा क्विन नदेखिन पनि सक्छ कहिलेकाहीँ। त्यसकारण यसलाई चाहिँ विभाजन गरे पछाडि हामीले भोलि पर्सि पनि हेर्न सक्छौँ कुन गोलामा छ माैरी भन्ने। तर त्यो के ख्याल गर्नु पर्यो भने अब यहाँ जुन मैले सेल बनाएको कुरा गरेको छु, त्यो सेल कतिको म्याच्योर भएको छ, त्यो सेलबाट अर्को रानी निस्किने बेला भएको छ कि छैन होइन, त्यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। एक दुई दिन हाम्रो कोही नयाँ रानी निस्किँदै छैन भने हामीले चाहिँ यसलाई रानी अहिले नहेर्दा पनि हुन्छ, तर चाहिँ नि सकेसम्म हेर्दा राम्रो है। चाकालाई चाहिँ म फेरि यसरी यहाँ जसरी थियो त्यसरी राखिदिन्छु। चाका अब हेरौँ, यसमा प्रशस्त छाउरा छन् र मह पनि राम्रै जम्मा गरेको रहेछ। भालेको सङ्ख्या पनि हामीले देख्न सक्छौँ, भाले पनि छन्। यो देखिएको, यसलाई नजिक ल्याऊ, यो चाहिँ यो भाले हो, यो देखिएको चाहिँ। यसमा भाले भएपछि अनि मात्र मौरीले नयाँ रानो सेल बनाउँछ। यो छुट्टिने तयारीमा छ यो घार चाहिँ। यसमा मौरीको यो रानुको सेल पनि म अहिले देखाउँछु तपाईँहरूलाई। यसमा अब हामी पहिला रानी नै कहाँ छ भन्ने कुरा हेरौँ। यसमा पनि खासै देखिएन, यसलाई फेरि ल्याएर यसरी राख्छौँ हामी। यो सजिलो छ यो माैरी छुट्याउनको लागि। यहाँ पहिला पुरानो घारमा जुन अवस्थामा छ फ्रेमहरू त्यसरी नै राखिदिँदाखेरि सबैभन्दा उत्तम, सजिलो पनि हुन्छ। यसमा चाहिँ हामी रानीको सेल बनाइरहेको छ, हामी हेर्न सक्छौँ है। यसमा सेल एउटा, दुईटा, तिनवटा अनि यतापट्टि एउटा, चारवटा सेल बनाइरहेको छ यसले। यो माैरीले यो सेल कतिखेर बनाउँछ भन्दा या त यसमा रानुविहीन भयो भने सेल बनाउँछ यसरी होइन, या चाहिँ अब यो गोला भरियो, मजबुत भयो र अब यो छुट्टिने बेला भयो भने पछाडि माैरीको स्वभाव के हुन्छ भने गोला चाहिँ मजबुत भए पछाडि यसले अर्को रानुको सेल बनाउँछ अनि पुरानो रानु चाहिँ यो घारका चाहिँ आधा जसो माैरी लिएर अर्को ठाउँमा गएर बस्छ। त्यो हिसाबले पनि यसमा यो विभाजनको तयारी भएको हुनसक्छ होइन। अथवा चाहिँ माैरी गोलामा कुनै कारणवश मौरीको रानो क्विन मर्यो भने, यो गोला चाहिँ रानुविहीन भयो भने अनि यसले आकस्मिक रूपमा चाहिँ यो क्विनको सेल बनाउँछ र यसलाई चाहिँ आकस्मिक सेल भनिन्छ र यसबाट उत्पादन भएको रानोलाई चाहिँ आकस्मिक रानी भनिन्छ। हामी अझै पनि रानुको खोजी गर्दैछौँ, रानु चाहिँ देखिरहेको छैन। या त यसमा रानु छैन, त्यो भएर यसले चाहिँ सेल बनायो, अथवा रानु हुँदाहुँदै पनि बनाएको छ भने यो होल निर्यासको तयारीमा छ। हामीले यसरी बुझ्नुपर्छ। यसलाई पनि म यो नयाँ छुट्याउन लागेको घारमा राख्छु। अब सङ्ख्याको हिसाबले अब बराबर भयो। यसमा पनि 5वटा फ्रेम छन् र यसमा पनि 5वटा फ्रेम छन्। दुईटैले बराबर बनाए पछाडि अब हाम्रो यो गोला विभाजनको काम करिब करिब सम्पन्न भएको छ। तर रानु चाहिँ हामीले खोज्नु छ। अझै पनि हामी यी चाकाहरूमा रानु छ कि हामी त्यो रानु चाहिँ खोज्छौँ है त। यो अर्को फ्रेम निकालेँ मैले, यसमा पनि रानु सेल बनाउँदै रहेको देखियो। यहाँ यो यहाँनिर यसले क्विन सेल बनाउँदैछ। र यो सामान्यतया यो अलिकति माथि उठेको यी चाहिँ भाले सेल बनाएको हो यो मौरीले। यो माथिल्लो भागको चाहिँ यो कर्मी मौरीको चाहिँ सेल हो र अलिकति यो माथि उठेको चाहिँ यो भाले मौरीको चाहिँ सेल हो। यसरी बुझ्नुपर्छ हामीले। भालेको चाहिँ मौरी भन्नु के अरे सामान्य यो कर्मी मौरी भन्दा भाले अलिकति ठुलो हुन्छ, त्यसकारण यसको चाहिँ यो लार्भा पनि ठुलो हुनुभयो हुनाले यो सेल अलिकति सामान्य मौरीको भन्दा कर्मी मौरीको भन्दा ठुलो हुन्छ। हामी यसरी देख्न सक्छौँ, यसमा अलिकति ठुलो सङ्ख्यामा छ। यो चाहिँ मह भएको चाका, यसमा प्रशस्त मह छ यो चाकामा र यो मह टालेको छ मौरीले। यो माैरी बिभाजन गर्दाखेरि यो मह चाहिँ मौरीको खानेकुरा पनि हो, त्यसकारण यो दुवै घारमा बराबर हुने गरेर चाहिँ राख्नुपर्छ है। अब हामीले पाँच पाँचवटा फ्रेम दुईवटा घारमा बराबर गरेर राखिदियौँ। अब यो खाली भएको ठाउँमा चाहिँ अब यसरी चाहिँ यो खाली फ्रेम यसरी राखिदिने। यो खाली भएको फ्रेममा आधार चाका हालेर दियौँ भने मौरीले छिटो चाका बनाउँछ। हामीले आज चाहिँ अब यो आधार चाका दिन भ्याएनौँ। म यसलाई केही दिन पछाडि, एक दुई दिन पछाडि यसलाई चाहिँ आधार चाका दिन्छु। त्यस पछाडि आधार चाका कसरी बनाउने कसरी दिने भन्ने कुरा म तपाईँलाई अर्को अर्को भिडियोमा देखाउँदै जानेछु। अब हामीले यो घारलाई चाहिँ खाली फ्रेम दियौँ। अब यो अर्को घारलाई पनि हामी खाली फ्रेम दिन्छौँ। यो ढक्कनले चाहिँ ढाकिदिन्छौँ है। र यो घारलाई पनि अब माैरी गोलाको विभाजन भइसकेको छ। अब यसलाई कसरी राख्ने त्यो विषयमा पनि जान्नु उपयुक्त हुन्छ। अब यसरी नै अब हामीले छुट्याएर यसरी राख्नु यसरी राख्नु चाहिँ हुँदैन होइन। यो जुन साबिकको घार हो, यो घारमा प्राय माैरी सबै उडेर यही घारमा आएर छिर्छन्। त्यसकारण यो जुन साबिकको ठाउँ छ यो ठाउँ चाहिँ खाली गरिदिनुपर्छ। यसको यतापट्टि यसलाई चाहिँ सारिदिने र यो यतापट्टिको साइडको यो साइडमा जहाँनिर म छु यहाँनिर चाहिँ अर्को घार हामीले राखिदिनुपर्छ। र यो जुन अहिले भइरहेको चाहिँ यो मौरीको प्रवेशद्वारलाई चाहिँ सेन्टरमा दुईवटा घारको सेन्टरमा पारिदिने, अथवा यसको चाहिँ जुन यो खुट्टा छ यो खुट्टाभन्दा यता एउटा घार अनि यसको यतापट्टिको खुट्टा स्ट्यान्डको खुट्टाको अर्कोतिर चाहिँ अर्को घार गरेर राखिदियो भने माैरी सर्र उडेर आउँछ। पहिलोको ठाउँमा आएर चाहिँ पस्न खोज्छ होइन, तर यो ठाउँमा घार नदेखे पछाडि कोही माैरी यतापट्टिको घारमा पस्छन्, कोही माैरी यतापट्टिको घारमा पस्छ। त्यसो गर्दाखेरि मौरीको सङ्ख्या बराबर हुन्छ। त्यो माैरी चाहिँ बराबर बनाउनुको लागि चाहिँ यो काम गर्न चाहिँ आवश्यक हुन्छ। अब हामी यो साबिकको घारलाई हामी यतापट्टि सार्छौँ। अब जस्तो कि अब हामीले छुट्याएको घार यो हो। अब यो घारलाई हामी यसरी राख्छौँ यो ठाउँमा। अब यसरी राखिसके पछाडि अब यो भइरहेको घार यही स्थानमा थियो। अब यसलाई हामी सार्छौँ है त। यसलाई सारेर यो ठाउँमा ल्याइदिन्छौँ यसरी। अब यो ठाउँमा ल्याउँदाखेरि बिचको भाग चाहिँ जुन योभन्दा पहिला अर्को माैरी, मतलब यो पुरानो घार यो ठाउँमा थियो, अब यसलाई यो ठाउँ खाली भयो। अब माैरी जति पनि माैरी आउँछन् अब यो ठाउँमा चाहिँ पुरानो ठाउँमा नदेखे पछाडि कोही माैरी यो घारमा छिर्छन्, कोही माैरी उता घार पल्लो घारमा छिर्छन्। यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब यो विभाजन गरिएका घारमा माैरी आउने जाने क्रम कस्तो छ त्यो चाहिँ विचार गर्नुपर्छ है। अब यो मौरीको यो गोलामा राम्रै मौरीको चाहिँ आवत जावत देखिएको छ। अब यो घारमा पनि हल्का फुल्का माैरी देखिएका छन्। यो हामीले अब माैरी चाहिँ नै कुन चाहिँ घारमा बढी हुन्छ त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ होइन, नत्र चाहिँ कुनैमा घटी कुनैमा बढी भयो भने भोलि समस्या पर्न सक्छ। त्यसकारण हामीले अब यो 24 घन्टासम्म यो मौरीलाई अब यतापट्टि यो घारमा बढी देखियो भने, मौरीको सङ्ख्या बढी भयो भने यो घारलाई निकालेर हामीले यो घार भएको ठाउँमा राखिदिने, अनि यो घारलाई चाहिँ यो ठाउँमा ल्याएर राखिदिने। त्यो गर्न सकियो भने माैरी चाहिँ बराबर हुन्छ दुवै घारमा। त्यस पछाडि मौरीलाई चाहिँ बढ्नलाई सजिलो हुन्छ। यति कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। 24 घन्टा पछाडि चाहिँ त्यो गर्न हुँदैन। फेरि 24 घन्टा पछाडि यी मौरीहरूको चाहिँ आपसी सम्बन्ध टुट्छ। यिनीहरू एउटा गन्धले यिनीहरू आफ्नो पराई छुट्याउँछन्। 24 घन्टासम्म यिनीहरूमा एक आपसमा मिल्ने गन्ध हुन्छ। 24 घन्टा पछाडि त्यो गन्ध नामेट हुने भएको हुनाले यी आपसमा लड्छन्। 24 घन्टा पछाडि यसरी घारलाई चाहिँ यताउता गर्न चाहिँ हुँदैन। यो कुरो पनि ख्याल गर्नुपर्छ है माैरी पाल्ने किसानहरूले। आज हामीले माैरी गाेला बिभाजन गऱ्यौँ भर्खरै। अब यसको अपडेट पनि म तपाईँहरूलाई देखाउँछु होइन। अब अहिले मैले हेर्दा सरसर्ती हेर्दा यसमा क्विन चाहिँ देखिनँ मैले। सम्भवतः यो उडानको क्रममा अथवा बुढो भएर पनि क्विन मरेको हुनसक्छ। त्यसकारण यसमा चाहिँ 5-6वटा चाहिँ क्विन सेल नयाँ लगाएको छ। मैले दुइटै घारमा क्विन सेल राखिदिएको छु होइन। यदि क्विन रहेछ भने पनि अब अर्को क्विन निस्क्यो भने नि अब गोला विभाजन चाहिँ हुँदैन। पुरानो रानीलाई नयाँ रानीले मार्न पनि सक्छ, अथवा त्यस्तो भएन भने अब पुरानो रानीले नयाँ रानीको सेललाई चाहिँ नष्ट गरिदिन पनि सक्छ। भोलि अब के हुन्छ भोलिको दिनमा देखिएला होइन, म फेरि अपडेट गर्छु। अब चाहिँ नै अब दुइटै गोलामा हामीले क्विन सेल राखिदिएका छौँ। यदि क्विन रहेनछ भने क्विन सेलबाट नयाँ रानी निस्किन्छ दुइटैमा। अब यो चाहिँ नि अब हामीले गोला विभाजनको काम गर्ने चाहिँ यसरी नै हो होइन। यदि क्विन रहेछ भने केही फरक पर्दैन, क्विन रहेनछ भने नै दुइटैमा क्विन सेल भएको कारणले दुइटैमा नयाँ रानी उत्पादन हुन्छ र चाहिँ दुवै गोलामा भाले माैरी पनि भएको हुनाले भोलि रानोलाई चाहिँ भालेको आवश्यक पर्दाखेरि दुवै घारमा पर्ने गरेर मैले भाले पनि राखिदिएको छु। त्यस कारणले चाहिँ भोलि नयाँ रानो निस्किए पछाडि पनि उसलाई चाहिँ मेटिङमा जानको लागि पनि कुनै अप्ठ्यारो पर्दैन।
हवस्, आजको लागि यति नै। म यो क्विन निस्किए पछाडि अथवा निस्किने क्रममा फेरि पनि तपाईँहरूलाई यो अपडेट चाहिँ देखाउनेछु। हस्।